हेलो साथीहरू, नमस्ते, welcome back to our YouTube channel. आज फेरि पनि अर्को नयाँ खालको रमाइलो भिडियो लिएर तपाईँहरूमाझ आइसकेको छु। आजको भिडियो के हुन्छ भन्ने कुरा तपाईँले भिडियोको टाइटल प्लस थम्बनेल हेरेर थाहा पाइ नै सक्नुभएको छ हैन। आज अलिकति फरक खालको रमाइलो भिडियो रहेको छ। मैले अहिलेसम्मकै फर्स्ट टाइम म कुनै पनि भिडियोमा रियाक्सन गर्दैछु हैन। रियाक्सन भिडियो आजको रहेको छ। अनि कसको रियाक्सन भनेर भन्नुहुन्छ भने हाम्रो one of the most talented singer of Nepal हैन, फिमेल सिङ्गर हाम्रो रचना रिमालजीको यो चाहिँ ठग लाइफ भिडियो रहेको छ हैन। कमेडी टिभी नेपाल च्यानलमा यो रहेको छ। उहाँले बनाउनु भएको भिडियो म यो भिडियोमा रियाक्सन गर्दैछु। लेट्स तपाईँ पनि सँगसँगै इन्जोय गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि कमेन्ट गर्न नबिर्सनु होला भन्न चाहन्छु। अनि च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न पनि नबिर्सनुहोला। हाम्रो कमेडी टिभी नेपाल च्यानललाई पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ यसको ओरिजिनल भिडियो है त। सुरु गरौँ आजको भिडियो, let's start.
हजुर,
नेपाल आइडलमा टप 8 पुगेकोमा चाहिँ खासै केही पाउनु भएन है, केही गिफ्ट ह्याम्पर्स पाउनु भएको थियो होइन?
मैले पाएको थिएँ त, ऊ मिक्सर पाएको थिएँ, मिक्सर त उतै छ, एउटा दुई मिक्सर
मिक्सर
काठमाडौँमै छोड्नुभयो।
यहीँ छ छन त, तर चल
मिक्सर छ्या हो छ्या।
दिनको कति कमाउनुहुन्छ नराडी भन्नुपर्दा?
भन्दिनँ
त्यो त कसैले भन्दैन हो,
नभन्ने किन?
त्यतिकै।
कर तिर्नुपर्छ भनेर?
कसलाई तिर्ने कर
कसलाई थाहा
सरकारलाई कर तिर्नुपर्छ थाहा छ होइन?
थाहा छैन।
नै छैन बिचरा।
धेरै कमाइ गरेपछि त होइन तपाईँले केही पैसा त सरकारलाई कर तिर्नु पर्यो, ट्याक्स तिर्नु पर्यो नि त।
ल मैले कमाएको बाइकहरूको पो तिर्ने हो त कर त होइन।
बाइकको तिर्नु पर्छ क्या बिचरा। पैसा कमाइसकेपछि सरकारलाई कर पनि तिर्नुपर्छ भन्नेसम्म पनि थाहा थिएन रहेछ क्या होइन। वा बाइकको अथवा गाडीहरूको मात्रै तिर्नुपर्छ भन्ने जस्तो लाग्यो। ओके।
फर्स्टदेखि दोस्रो हटाइदिनु। A C I C I
okay right, हो ल बधाई छ, ल ल एउटा मिलो,
AC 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 भने चिसो आउँछ नि त। एउटा भनेर अनि म गर्दिनँ म त, एउटा भनेर कस्तो ढाँट्नु हुँदो रहेछ।
दुईटा भनिनँ त मैले, दुईटा लेटर।
अर्को अर्को
ओके एसी राइट एन्सर, तर धेरै कन्दा कन्दा कन्दा
दुईटा लेटर पर्छ के त्यो काट्नु है दादा।
कस्तो सम्मको म्यासेज आउँछ तपाईँलाई माया प्रेम सम्बन्धी? के के सम्म भनेर म्यासेज पठाउँछन् अलिकति हामीलाई भनिदिनुहुन्छ?
अघि यो क्वेसन सोधिदिनु भन्नुभएको होइन?
तर सोध्नु मन लाग्यो क्या।
मलाई रकेट चढ्न मन छ भने मैले रकेट चढ्न पाउँछु त, त्यस्तै हो नि त।
अनि कहाँ सबैले पाउँछ त रकेट चढ्न होइन?
धेरै मनपर्छ त्यो सारङ्गी सुन्दा त। तपाईँ भावुक हुनुहुन्न?
ल
भावुक हुनुहुन्न तपाईँ? त्यस्तै हुन्छ।
तपाईँलाई चन्द्रमामा जान मन छ?
कति सानो के?
तपाईँलाई मन छ?
ल ल
मन छ कि छैन?
मन छ।
जसलाई पनि मन लागिहाल्छ नि होइन त।
अयो चन्द्रमा जानु कसलाई मन हुन्न होइन? तपाईँलाई पनि मन छ, मलाई पनि। तर कहाँ पाउँछ र जानु? हामी जस्तो मान्छेले चन्द्रमा जानु त इमेजिनको कुरा पनि हुँदैन होइन? हेरौँ है,
विद्युतीय गाडी पूर्वतिर कुदिराखेको छ भने
त्यसले धुवाँ कतातिर फाल्छ?
यो त मलाई थाहा छ यसको आन्सर है।
अहिले हेरिरहनु भएको छ रचना एकदम
विद्युतीय गाडी भनिसकेपछि थाहा पाउनु पर्ने यति चाहिँ।
टोलाइरहेको अवस्था छ,
कुदिराखेको पश्चिमतिर फाल्छ।
पश्चिमतिर।
ल ल पास है।
विद्युतबाट चल्ने गाडीले धुवाँ फाल्छ त? धुवाँ नै फाल्दैन।
अनि त्यही त हो नि होइन, इलेक्ट्रिक भेहिकलमा धुवाँ आउँदैन नि त।
किन फाल्दैन? कसले फाल्दैन?
मैले भनेको
जेनेरेटर केबाट चल्छ? विद्युतबाट चल्दैन,
विद्युतीय गाडी भनेको छ नि त, गाडी विद्युतीय गाडीले धुवाँ फाल्दैन।
चलिहाल्छ नि इजिली, तर पनि चल्यो भने त धुवाँ त फाल्छ नि त।
फाल्दैन, यो चाहिँ सही हो। विद्युतीय गाडीको धुवाँ फाल्दैन।
अलिक जाने जस्तो गरेर बोल्थ्यो होला नि त। अनि होइन, नत्र म यसरी कसरी बोल्थेँ होला त? म अझै जाने जस्तो गरेर बोल्न खोज्छु तर मलाई आउँदैन क्या, कति गरेँ नि बोल्दा बोल्दै के बोल्छु बोल्छु थाहा नै हुँदैन।
बिचरा लास्टै सोझो, साह्रै सोझो।
धेरैको गीत गाइसक्नु भएको छ होइन? तपाईँलाई मनपर्ने सङ्गीतकार चाहिँ को हुनुहुन्छ?
मलाई मनपर्ने सबै मनपर्छ।
सबै त त्यो भन्नु पाइयो नि त, डिप्लोमेटिक हो नि त।
अनि डिप्लोमेटिकै हो त नेपालमा, नेपालै डिप्लोमेटिक हो नि त।
नेपाली हो नि।
नेपाली हो नि।
आज
खतरा लास्टै रोस्ट जस्तो क्या होइन, खतरा खालको आउँछ क्या आन्सर। त्यो खासमा यो त्यो त्यसरी बोलो भनेर चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ, होइन चाहिँ, तर पनि हुन्छ नि एक किसिमको अटोमेटिक त्यस्तै आउने क्या आन्सर चाहिँ, सुन्दाखेरि नि कस्तो रमाइलो खालको है। ल
तपाईँलाई यसरी कुरा गरेको थिएन होइन, तर तपाईँ त मेरो आफ्नै दाइ जस्तै, यस्तो गाली गरिदिउँ जस्तो लागिरहेको थियो आफ्नै दाइ सोचेर, अनि रमाइलै लाग्यो।
हो हो, म आफ्नै दाइ जस्तो रमाइलो।
अनि
कतिको अप्ठ्यारो हुँदो रहेछ यो दिमाग
ए तपाईँ त मेरो दाइ जस्तै लाग्यो भने त के सोचे थिएँ जिन्दगी भनेर ट्रोल आउला नि।
जेस मनमा चाहिँ लागेको थियो होइन, मुटु त चसक्क त भयो।
बिचरा लाग्ने चाहिँ लागेको थियो होला एकछिन दाई भन्दाखेरि त होइन, चसक्क चाहिँ भएको थियो होला क्या मनमा बिचरा।
ट्रोलहरू बनिँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? कुनै पनि हुन्छ नि है,
एकदमै रमाइलो लाग्छ, किनकि अब माया गरेर बनाउनु भएको होइन, सबैजना मलाई देखेर अब चाहिँ के भन्छ, मैले बोलेको सुनेर हाँस्नुहुन्छ होइन, त्यो मलाई त खुसी लाग्छ।
कतिले त झापालीसँग नसकिने भयो भन्ने जस्तो पनि हुन्छ होला, नेपालीहरू ट्यालेन्ट हुन्छन् भन्ने पनि हुन्छ।
झापाले चाहिँ कडा है, झापाले र स्याङ्जाले चाहिँ कडा भन्छन्,
झापाली होइन, नेपालीहरू सबै ट्यालेन्टेड।
नेपाली हो नि।
अलिक रमाइलो खालको इन्टरभ्यू भएर म अलिक धेरै बोलेँ होला होइन, त्यसको लागि चाहिँ प्लिज सरी भन्न चाहन्छु। अनि गीत चाहिँ कुन सुनाउँ त?
होइन ठिक छ।
सम्झिने पानी छम्किने, तिमीलाई स्कुटर देउला सपनामा, तिमीलाई कारै देउला सपनामा, तिमीलाई पहिला लिएर जाउँला, तिमीलाई पहिला लिएर जाउँला।
सम्झने पानी
अनि पछि कलेजमा पनि भक्का खाँदै जाँदाखेरि जहिले ढिलो भइहाल्थ्यो चाँडोमा चाहिँ होइन, खाना जाँदाखेरि अब अलिक ढिलै हुन्छ नि त, अनि ढिलो भएछ अनि सरले बाहिरै उभ्याइदिनुहुन्थ्यो क्या ढिलो भएर। अनि जहिले उभिने आज मै पर्थेँ। एक दिन त म उहाँ उहाँ रोइदिएको, रुन त रोएँ तर कसैले देखेन।
बिचरा।
अर्जुन दाई हेर्नु न, हाँसेर मर्न आँटिसक्नुभयो अर्जुन दाई।
काटेर ट्रोल बनाइराखेको हुन्छ, तपाईँलाई उडाइराखेको हुन्छ, तपाईँलाई एउटा जोकको रूपमा एउटा जोकर जस्तो बनाइरहेको हुन्छ होइन? कस्तो लाग्छ रचनाजी त्यो कुरा देख्दाखेरि चाहिँ?
कस्तो पनि लाग्दैन।
जोक बनाएको त होइन है।
हात मिलाउनु पाइन्छ भन्नुभयो, अनि हुन्छ भनेर अनि मैले हात दिएँ होइन। अनि त्यसपछि हात मिलाएपछि I love you भनेर जानुभयो क्या त्यो दादा चाहिँ। मैले केही भन्नै पाइनँ, उहाँ कुदिहाल्नुभयो त्यति भनेपछि। सिमरामा चाहिँ मलाई रोज दिनुभएको थियो, भ्यालेन्टाइन्स डेको दिन थियो नि त, अनि दुईजनाले चाहिँ रोज दिनुभएको थियो। कस्तो एकदमै रमाइलो भएको थियो क्या, तर एज अ फ्यान उहाँहरूले कति माया गर्नुहुँदो रहेछ नि त। अनि सरी मैले पनि हल्का हजुरहरूलाई हाँस्नुहुन्छ भनेर अलिअलि जोक गरेको होइन, अनि अलिअलि चाहिँ, तर रियल कुरै भनेको, ढाँटेर चाहिँ होइन।
ल ल के भन, के बोला, के बोला?
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
तर यो कुरा अलिअलि
अरे एकछिनमै के भनिरहेको थियो, एकछिनमै जोक गरे भनिदिरहेको फेरि।
हाँस उठ्छ भने हाँस्नु होला सबैजना, मजा।
जसरी यो सङ्गीत क्षेत्रमा आउनुभयो यहाँ, एक किसिमले आँधीबेरीको साथमा ल्याउनु भयो क्या आफैले। तपाईँ आएपछि साङ्गीतिक क्षेत्रमा आँधीबेरी नै आयो, रचनाको फ्यानहरू पनि धेरै नै भए।
आधी भेरी।
यसमा चाहिँ आफूले आफूलाई कस्तो महसुस गर्नुहुन्छ? अलिकति खुसी गर्व महसुस भएको छ कि त्यो माहौलै त्यस्तै थियो कि कस्तो लाग्छ?
खुसी त छु धेरै नै होइन। अब आधी बेरी नै ल्यायो भन्नु, आधी बेरीले कतिवटा रुम फाल्यो।
ओके गाइज, भिडियो यहाँनिर सकिसकेको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो एकदमै मन पर्यो होला। मैले फर्स्ट टाइम कुनै पनि भिडियोमा रियाक्सन गर्दैछु, त्यति धेरै राम्रो त नहुन सक्छ होइन, जे जस्तो भए पनि तपाईँले पनि इन्जोय गर्नुभयो होला भन्ने विश्वास लिएको छु। भन्दै आगामी समयमा फेरि यस्तै यस्तै नयाँ खालको रमाइलो भिडियो लिएर तपाईँहरूमाझ आउने नै छु भन्दै, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन प्रेस गर्न नबिर्सनुहोला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गर्न पनि नबिर्सनुहोला भन्दै आजका लागि तपाईँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।